कोही मन्त्री त 5% होइन, मिस्टर 10% भइसक्यो, मिस्टर 10%। केही दिनमा नाम पनि भनिदिन्छु, who are they mister 10%? He is the person minister mister 10% भन्नेवाला छु, यहाँ देखिरहेको छु म। त्यसकारण मैले त्यो ठेक्कापट्टामा पनि भने, ठेकदारलाई बोलाएर इन्जिनियर ओभरसियर सबैलाई राखेर 1 रुपियाँ पनि कमिसन दिनु पर्दैन। तपाईँले घटाघटमा लिनुभएको छ काम, पोसाउँछ भने गर्नुहोस्, पोसाउँदैन भने छाड्नुहोस्, तर गुणस्तरमा कुनै सम्झौता हुँदैन। No commission, no commission, no corruption, no tolerance, no compromise in quality. It is my line, it is my determination. बस ठन्डा, सब हलिरहेछ, सब हलिरहेछ। म सम्पत्ति शुद्धिकरणमा हाल्छु। मैले पनि 30 वर्ष भयो राजनीति गरेको, तर मैले नियुक्त गरेका खड्दा हिजो गोठामा बस्थे, आज आँगनदेखि मार्बल ओछ्याएर महल बनाएर छ। गजब छ भाइ। यो त कर्मचारीको कुरा गरे। केही वर्ष अगाडि कुन पार्टीबाट कुनमा आयो, यो करप्सन गर्नेले चाहिँ दल बदलिरहन्छ, जो सत्तामा पुग्छन् त्यो पार्टीमा प्रवेश गर्छ। मैले भनेको छु यसरी के छन् दल बदलुहरूलाई अलि विचार गरेर प्रवेश गरौँ। नेताहरूलाई, नेताहरू भन्छन् होइन अहिले प्रवेश गरौँ अनि पछि के छ भने रूपान्तरण गरौँ। यसमा मैले अलिक सहमत छैन। गधा धोएर गाई हुँदैन, गधा धोएर गाई हुँदैन। किनभने हिजो गरेका अनेकौं अपराधहरूलाई बच्नका लागि अथवा सत्तारूढ पार्टीमा सत्ताको आडमा लुट, भ्रष्टाचार, कालाबजारी, आपराधिक गतिविधि गर्नका लागि प्रवेश गर्छन्। एक थोपा विषले सिँगै घैलाको पानीलाई विष बनाउँछन्। त्यसका हामी होसियार हुनुपर्छ। यसमा म सहमत छैन। चाहे नेता होस् चाहे कार्यकर्ता होस्, हामीले कुरा उठाउन छोड्नु हुँदैन। यत्र तत्र भ्रष्टाचार छन्। त्यो राजनीतिक क्षेत्रमा नेतादेखि कार्यकर्तादेखि लिएर व्यापार व्यवसायमा तस्करहरू अनि प्रशासन तन्त्रमा अफिसरदेखि लिएर तलका खटदार सुबेदारहरूसम्म कमिसन नकबेलेसम्म मन्त्रालयमा फाइल अगाडि बढ्दैन, बढ्दैन। बुझ्छन् अरे मन्त्रीहरूले भन्छन् यो फाइल सदर गर्दाखेरि मेरो भागमा कति परेको छ। कुरा कायदा छ बाबा, जनताले चिन्दैछन्, बुझ्दैछन्। यस्तै तरिका हो भने जनताले 5 वर्ष कुर्दैन, बिचैमा गल हत्याउन सक्छ। त्यसकारण म आदरणीय जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यदि हामीलाई मुलुक बनाउने सङ्कल्प हो भने हामी बनाउन सक्छौँ। हाम्रो मुलुक हरेक हिसाबले सम्पदा सम्पन्न छ, चाहे वन जङ्गल भन्नुहोस्, जडीबुटी भन्नुहोस्, जल सम्पदा भन्नुहोस्, हिम श्रृङ्खलाहरू छन्, पर्यटकहरू आउन सक्छन्, तराईका मैदानी फाँटहरू छन्, उर्वर जमिन छन्, जैविक विविधताले भरिपूर्ण छ। कहीँ नपाउने सखुवा हामीसँग छ, संसारमा नपाउने एक सिँगे गैँडा यहाँ पाइन्छ। अन्त पाइयो। ऋषि मुनिहरूले यहीँ तपस्या गरेका थिए, कहीँ नपाउने यर्सा गोमा यहाँ पाइन्छ। यो सबै कुराहरू। तर पनि हाम्रो मुलुक गरिब किन भइरहेको छ भन्दाखेरि शासकहरू इमान्दार नभएको कारणले। हिजो शासक राजा थिए, ऊ इमान्दार थिएन। हिजो बहुदलवादीहरूका कुनै पार्टीका नेता इमान्दार भएन, त्यसैले देश बनेन। त्यसकारण म भन्न चाहन्छु खास गरी युवा साथीहरूलाई कि भविष्य तपाईँहरूको। एकजना महान नेताले भन्नुभएको थियो कि भविष्य तपाईँ युवाहरूको हो, हामी बुढाहरूको पनि हो। तर हामी बुढा भनेको चाहिँ डुब्न आँटेको घाम जस्तो हो, तपाईँ युवा बिहानको घाम जस्तो भरभराउँदो हुनुहुन्छ। भविष्य तपाईँहरूको। भ्रष्टाचारले मुलुक आक्रान्त हुने हो भने बुढाहरूले 20 वर्ष बेहोर्नुपर्छ, तपाईँ युवाहरूले 50 वर्ष बेहोर्नुपर्छ। त्यसकारण तपाईँ युवाहरू भ्रष्टाचार विरुद्ध जाग्नुपर्छ। म आह्वान गर्न चाहन्छु, आज हरेक ठाउँमा छिद्र छ, माथिबाट पानी भरियो तर ट्याङ्की चुहिरहेछ, कहिले भरिनेवाला छैन, कहिले भरिनेवाला छैन। त्यसकारण एकजना अर्थशास्त्रीले भनेका छन्, beware of small expenses, beware of small expenses, small hole can sink the great ship in the sea. भनेको सानो प्वालले पनि समुद्रमा ठुलो जहाज डुबाउन सक्छ, साना साना खर्चले पनि हामीलाई मुलुक डुबाउन सक्छ, घरमा हुने सानातिना खर्चले पनि हामीलाई ठुलै ऋण लाग्न सक्छ। त्यसकारण त्यतातर्फ सचेत रहन जरुरी छ। हामी जनप्रतिनिधिहरूमा ऋषि मन चाहिन्छ। ऋषि मन भयो भने घरका छोराछोरीले चाहिँ मन पराउँदैन, किनभने टक्का कमाइँदैन, टक्का कमाइँदैन, बुढीको झारी जुटे गहना हुँदैन, छोरा पल्सर गाडी चढ्न पाउँदैन, मिठो मसिनमा आउँदैनन्, मन पराउँदैनन्, आफन्तजनले पनि मन पराउँदैनन्, टक्का नभएपछि मिठो भोजन गराउन पाइँदैन आफन्तलाई पनि। त्यसैले भन्छन् साधु भयस्ते निवर्तन्ते पुत्र मित्राणि बान्धवा, साधु भयस्ते निवर्तन्ते पुत्र मित्राणि बान्धवा। त्यसकारण हामी राजनीति गर्ने मान्छे फकिर जस्तै पनि हो, फकिर जस्तो। फकिर खडा सडक में लिए लुखाटी हाथ, जो जलावे घर बार ओ चले फकिर के साथ। ठुलै त्याग चाहिन्छ राजनीति गर्न। आज राजनीति व्यापार भएको छ। Politics is volunteer job, it is not business. तर पोलिटिक्सलाई बिजनेस बनाइरहेको छ। त्यसैले आज राजनीतिप्रति युवा पुस्ताको वितृष्णा जागिरहेको छ आज। त्यसकारण हामीले अहिले नथाल्ने कहिले थाल्ने, हामीले नथाल्ने कसले थाल्ने? त्यसकारण भ्रष्टाचार विरोधी अभियान इटहरीबाट मात्र होइन, पथरीबाट मात्र होइन, देशको कुना कुनाबाट, पूर्व मेची काँकरभिट्टा दमकबाट, पश्चिमको महाकाली कैलाली धनगढीबाट भ्रष्टाचार मुर्दाबाद नारा लाउनुपर्छ। पहाडको कुना कन्दरा सोरुदेखि लिएर तराईका वीरगञ्जमा समेत भ्रष्टाचार मुर्दाबाद नारा लाग्नुपर्छ। एकजना महान नेताले भनेका थिए, let anti corruption movement voice ring from कुनै सिटी, रिङ फ्रम कुनै सिटी, सबै ठाउँबाट यो विरोधी आवाज उठ्नुपर्छ। किनभने भ्रष्टाचारीहरू पनि राज्य सत्ताको आडमा भ्रष्टाचार गर्छन्, कानुनकै आडमा गर्छन्। अघि नीतिगत भ्रष्टाचारको कुरा उठेका छन्, जो न्याय गर्न बसेका छन्, न्यायाधीश भएको केही समयमा महल ठडिएको छ। न्यायाधीशको पनि तलब धेरै छैन, त्यही 50-60 हजार होला, तर काठमाडौँमा घर अनि के अरे कैयौँ रोप्ने जग्गा यो कहाँबाट आउँछ? त्यसकारण हामीले सबैतर्फ औला खबरदारी उठाउनै पर्छ, सबैतर्फ। त्यसो भएको हुँदाखेरि हामीले आफ्नो ठाउँबाट सशक्त के अरे आवाज बुलन्द गरौँ। हामीले निश्चय पनि हाम्रो राष्ट्रलाई बनाउन सक्छौँ। मलेसिया पनि हामीभन्दा गए गुज्रेको देश थियो, तर त्यहाँ एकजना राजनेताको कारणले गर्दाखेरि 20 वर्षमा मलेसिया काया पलट भयो। आज हाम्रा हजारौँ युवाहरू अध्यागमन विभागमा वैदेशिक रोजगारको लागि लाइन लागिरहेको छन्।
यहाँ उद्योग कल कारखाना स्थापना जबसम्म गरिँदैन, जबसम्म आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हामी बसाल्दैनौँ, तबसम्म मुलुक अगाडि बढ्न सक्दैन।